नमस्कार सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी चर्चा गर्दैछौँ निकै लोकप्रिय नेपाली सिरियल जीवनको रङ केशरी भाग 95मा भएका महत्त्वपूर्ण घटनाहरू र अब आउने भाग 96मा हुन सक्ने सम्भावित घटनाहरूको बारेमा। विशेष गरी आजको भिडियोमा केशरीको गर्भ अवस्थापछि परिवारमा आएको खुसी, केशरीप्रति सासूको बढ्दै गएको माया, बसन्तको प्रेम, सुषमाले गरिरहेको षड्यन्त्र र अर्कोतर्फ सिर्जनाको दुखद अवस्थाका बारेमा चर्चा गर्नेछौँ। साथै सबैभन्दा ठुलो प्रश्न, मनोज सर साँच्चीकै बितिसकेका हुन् त कि उनी फेरि फर्केर आउने सम्भावना अझै बाँकी छ? यसै विषयमा पनि अन्त्यमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। जीवनको रङ केशरी भाग 95ले एकातिर केशरीको जीवनमा नयाँ खुसीको उज्यालो ल्याएको छ भने अर्कोतिर सिर्जनाको जीवनमा पीडा र आँसुले भरिदिएको छ। केशरी आमा बन्न लागेको खबरले उनको मनमा नयाँ आशा र खुसी पलाएको छ। आफ्नो गर्भमा हुर्किरहेको सन्तानलाई सम्झिँदै केशरीले आफ्नो भविष्यलाई सुन्दर बनाउने सपना देख्न थालेकी छिन्। केशरीको यो खुसीसँगै उनकी सासूको मनमा पनि माया झन गहिरिँदै गएको छ। पहिलेको कठोरता बिर्सिएर अहिले सासूले केशरीलाई आफ्नै छोरी जस्तै माया गर्न थालेकी छिन्। केशरी र उनको गर्भमा रहेको बच्चालाई केही नहोस् भनेर खानेकुरा, आराम र स्वास्थ्यको विशेष ख्याल राख्दै हरेक क्षण उनको हेरचाह गर्न थालेकी छिन्। केशरीको बच्चा सकुशल जन्मियोस् र घरमा नयाँ खुसी भित्रियोस् भन्ने चाहनाले सासूले माया दिन प्रतिदिन अझ बढ्दै गएको छ। उता बसन्तको मनमा पनि केशरीप्रतिको माया झन गहिरो बन्दै गएको छ। केशरी आमा बन्न लागेको खबरले बसन्तको खुसीलाई अझ बढाइदिएको छ र अब आउने दिनमा बसन्तले केशरीलाई अझ धेरै माया र साथ हेरचाह दिने देखिन्छ। केशरीको जीवनमा परिवारको माया र सन्तानको आशाले खुसी ल्याइरहेको बेला आफ्नै बहिनी सुषमाको मनमा भने नकारात्मक सोच र षड्यन्त्र बढ्दै गएको छ। सुषमाले केशरीको पेटमा रहेको निर्दोष बच्चालाई नोक्सान पुर्याउने प्रयास गरिरहेकी छिन्। एउटा आमाको गर्भमा हुर्किरहेको सानो जीवनमाथि नै खतरा बढ्दै जाँदा केशरीको खुसी जुनसुकै बेलामा पीडामा बदलिन सक्ने अवस्था बनेको छ। तर केशरीको साथमा अहिले उनको सासू र बसन्तको माया भएकाले उनीहरूबाट केशरीलाई जोगाउने प्रयास हुने देखिन्छ। अर्कोतर्फ सिर्जनाको जीवनमा भने यति ठुलो पीडा भएको छ कि शब्दले पनि उनको दुःखलाई पूर्ण रूपमा बयान गर्न सक्दैन। विवाह भएको केही समय नबित्दै श्रीमान मनोज सरलाई गुमाउनु परेपछि सिर्जनाको जिउँदो उजाडिएको छ र उनले सपनामा पनि नसोचेको विधवाको पीडा भोग्नु परेको छ। उसको हात समातेर जीवनभर साथ दिने सपना देखेकी थिइन्। त्यही जीवन साथीलाई विवाहको केही समयमै गुमाउनु पर्दा सिर्जनाको संसार नै अँध्यारो बनेको छ। आफ्नै कपडा र वरिपरिका सामानहरू देख्दा पनि उनलाई मनोज सरसँग बिताएका दिनहरूको सम्झना आउने र मन भारी हुने अवस्था बनेको छ। सिर्जनाले आफूलाई सम्हाल्न खोजे पनि मनोज सरको सम्झनाले उनको आँखा बारम्बार रसाउने गरेको छ। तर मनोज सर र चढेको गाडी खोलामा खसेको भए पनि अहिलेसम्म उनको शव नभेटिएको घटनाले कथामा एउटा सानो आशा भने जीवित राखेको छ। मनोज सरको क्रिया गरिसकेको र सिर्जनालाई उनको माइतीले घरतर्फ लगेको अवस्थामा पनि मनोज सरको शव नै नभेटिएको कारण भविष्यमा कथाले अप्रत्याशित मोड लिन सक्ने सम्भावना देखिन्छ। यदि मनोज सर जीवित अवस्थामा फर्किए भने सिर्जनाको उजाडिएको जीवनमा फेरि खुसीको उज्यालो आउन सक्छ र उनी फेरि आफ्नो श्रीमानको घरमा फर्किएर नयाँ जीवन सुरु गर्न सक्ने अवस्था बन्न सक्छ। तर मनोज सर फर्किएनन् भने सिर्जनाले आफ्नै घरबाट पीडामाथि पीडा सहँदै नयाँ जीवन सुरु गर्नुपर्ने हुन सक्छ।
यहाँ अवस्थामा सिर्जनाको पुरानो श्रीमान बसन्तको प्रवेशले उनको जीवनमा अर्को मोड ल्याउन सक्ने सम्भावना पनि देखिन्छ। विगतको प्रेम फेरि जाग्यो भने बसन्तले सिर्जनाको आँसु पुछेर उनलाई आफ्नो जीवनमा स्वीकार गर्ने प्रयास गर्न सक्छ, तर सिर्जनाको जीवन यति सजिलै शान्त हुने अवस्था भने देखिँदैन, किनकि अर्कोतर्फ इन्द्रले सिर्जनालाई आफ्नो बनाउनको लागि गलत बाटोमा अगाडि बढिरहेको छ। आफ्नो स्वार्थ पुरा गर्न उसले मनोज सरको ठुलो बुवासँग मिलेर सिर्जना विरुद्ध षड्यन्त्र गर्ने र उनलाई दुःख तथा हानि पुर्याउने योजना बनाइरहेको अवस्था देखिन्छ। सिर्जना एक्लो र कमजोर भएको मौका छोपेर इन्द्रले आफ्नो स्वार्थ पुरा गर्न खोजिरहेको छ, जसले आगामी कथालाई अझ तनावपूर्ण र भावुक बनाउने देखिन्छ। यसरी एकातिर केशरीको गर्भमा हुर्किरहेको सानो जीवनसँगै परिवारमा खुसीको आशा बढिरहेको छ। सासूको माया अझ गहिरिँदै गएको छ र बसन्तको साथ केशरीको जीवनमा नयाँ भरोसा थपिरहेको छ भने अर्कोतिर सुषमाको षड्यन्त्रले यही खुसीलाई खोस्ने प्रयास गरिरहेको छ। त्यस्तै सिर्जनाको जीवनमा श्रीमान गुमाएको पीडा, मनोज सरको शव नभेटिएको रहस्य, विगतको प्रेम, इन्द्रको षड्यन्त्र र भविष्यको अनिश्चितताले कथालाई निकै भावुक मोडमा पुर्याएको छ। अब आउने भागमा केशरीको गर्भमा हुर्किरहेको बच्चाको सुरक्षित जन्मको लागि परिवारले अझ धेरै माया र हेरचाह गर्ने अवस्था बन्नेछ भने सुषमाको षड्यन्त्रले नयाँ समस्या निम्त्याउने सम्भावना रहनेछ। उता सिर्जनाको जीवनमा मनोज सरको रहस्यले कुनै नयाँ मोड ल्याउन सक्नेछ र उनको उजाडिएको सिउँदोमा फेरि खुसीको रङ फर्किन्छ कि जीवनभरको पीडा बोकेर अघि बढ्नुपर्छ भन्ने कुराले कथालाई अझ मार्मिक बनाउँदै लैजानेछ। यसरी जीवनको रङ केशरीको आगामी कथा एकातिर मातृत्वको खुसी र पारिवारिक मायाले भरिँदै जानेछ भने अर्कोतिर सिर्जनाको आँसु, अधुरो प्रेम, रहस्य र षड्यन्त्रले दर्शकहरूको मन अझ भावुक बनाउँदै जाने देखिन्छ। केशरीको जीवनमा खुसी छाएको छ। केशरी आमा बन्ने खुसीले केशरीको परिवारमा खुसी छाएको छ, तर उता सिर्जनाको घरमा अनि सिर्जनाको परिवारमा जहिले पनि दुःखको दुःख नै छाइरहेको छ। सिर्जनालाई झन बढी वज्रपात परेको छ। सिउँदो भरिन नपाइने सिउँदो उजाडिएको अवस्था सिर्जना भएको छ। सिउँदो उजाडिँदा पनि सिर्जनाले सुख पाएकै छैन। मनोज सरको हत्याको अभियोग नै सिर्जनालाई लागेको छ। गाउँलेहरू सबैले सिर्जनालाई नै दोषी ठहराएका छन्। सिर्जनालाई गाउँलेहरूले बाँच्न नदिने भएका छन्। सिर्जनाको आफ्नै ठुलो बुवा अर्थात् मनोज सरको ठुलो बुवाले पनि सिर्जनालाई नराम्रो वचन लगाएका छन्। त्यही पनि आफ्नो बाबाकै अगाडि, सिर्जनाको बाबाकै अगाडि सिर्जनाको ठुलो बुवाले नराम्रो कुरा गर्दा सिर्जनाको बाबाले सिर्जनालाई त्यहाँ बस्न नै दिएनन्। सिर्जनालाई लिएर आफ्नै घरमा गए। के सिर्जनाले आफ्नै घरमा गए पनि सुख पाउली, सिर्जनाको मनको पीडा हलुको होला? मलाई लाग्छ जहाँ गए पनि अब सिर्जनाको मनको पीडा हलुको हुने नै छैन, किनभने सिर्जना विधवा भइसकेकी छे। सिर्जनाको पुराना दिनहरू अब अतीत बनेर गइसकेका छन्। यदि मनोज सरसँग विवाह नभइदिएको भए पनि सिर्जनाले रातो लाउने थिए, रातोसँग एलर्जी हुने थिएन, रातो देख्दा पीडा हुने थिएन। सिर्जनाले मनोज सरसँग विवाह नगर्दा सिर्जनाले आफ्नो श्रीमान बसन्त नै हो भनेर ठानेर मन बुझाएर त बसेकी थिए, तर मनोज सरसँग विवाह गरेपछि झन् सिर्जनाको मन मुटु नै चुडेर गइसकेको छ, तोडेर गइसकेको छ। अब कुरो आउँछ मनोज सरको। मनोज सरको शव भेटिएको छैन, त्यतिकै मनोज सरको क्रिया गरेका छन्। मलाई लाग्छ मनोज सर पक्कै पनि भेटिनेछन्। मनोज सरलाई खोलाले बगाएर अन्त्य लगेको हुनुपर्छ। मनोज सरलाई कसै न कसैले भेटाएर उपचार गरेको हुनुपर्छ। मनोज सर एक दिन पक्कै आउनेछन्। मनोज सरको ठुलो बुवाले आमालाई र बहिनीलाई घरबाट निकाल्न खोज्दा पक्कै पनि मनोज सरको इन्ट्री हुनेछ अनि सिर्जनालाई मनोज सरले लिएर जानेछन्। मनोज सरको खराब सोच, सोच मर्नेछ अनि मनोज सर सुध्रिएर आउनेछन्, सिर्जनालाई माया गर्नेछन् भन्ने मलाई लाग्छ। उता सुषमाले अर्को नयाँ षड्यन्त्र रच्ने होली। एउटा षड्यन्त्र त खेर गइसकेको छ, केशरीलाई लडाएर केशरीबाट हुने सन्तान मार्ने विचार गरेकी थिए। तर केशरीको सासू अगाडि आएर केशरीको सासू नै लडिदिए। सुषमाको योजना असफल भएको छ, तर सुषमाले यतिकै छाड्ने छैन। सुषमाले केशरीको पेटमा भएको बच्चालाई मार्ने योजना अझ बढी गर्नेछिन्। सुषमाको यो खराब सोच बसन्तले पत्ता लगाएर सुषमालाई सबै सामु ल्याउनु पर्नेछ। सुषमाले गरेको खराब सोच सबै सामु पर्दाफास हुनुपर्नेछ। सुषमा पछुताउनु पर्नेछ आफूले गल्ती गरेको कुरामा। सुषमालाई अब केशरीले आधा अंश दिएर सुषमालाई छुटाइदिनु पर्नेछ। केशरीले भनेको कुरा पनि सही हो, आधा सम्पत्ति आफ्नो नाममा आउनेछ। बसन्तलाई त्यो सम्पत्ति दिएर बसन्तको आर्थिक अवस्था सुधार्नु पर्नेछ, बसन्तको पीडा कम गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? अब सिर्जना त आफ्नो घर आए, मनोज सरको आमा र बहिनीले के गर्लान्? फेरि सिर्जना फर्केर मनोज सरको घरमा जालान् कि नजालान्? अनि मनोज सर के जीवितै रहेको शङ्का हजुरहरूले पनि गर्नुभएको छ कि मैले मात्र गरेको हो? अनि यता केशरीले आफ्नो सन्तानलाई सकुशल जन्म दिन सक्ले कि नसक्ले, के लाग्छ हजुरहरूलाई? लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।